नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। भौगोलिक रूपमा नेपाल सुन्दर भए पनि विपदका दृष्टिले नै उच्च जोखिमपूर्ण रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको धारणा। सरकारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको भनाई। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाभित्र पाइपलाइनदेखि निजी क्षेत्रका केबल कारसम्म अधिकांश राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू अझै लथालिङ्ग अवस्थामा रहेको तीतो तथ्य। हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशी जीवित नै रहेको परिवारको आशा। विपिन जीवित नरहेको सूचना आए पनि आफूहरूको आशा नमरेको परिवारको भनाई। र निवर्तमान प्रधानमन्त्री ओली निवर्तमान गृहमन्त्री लेखक र मेयर बालेन शाहलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन नेविसंघको माग। दोषी देखिए कानूनी कारवाहीको दायरामा ल्याउनु पर्ने संघको भनाई।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री अर्यालले 2072 सालको भूकम्प र त्यसपछिको बाढी पहिरोले विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्व बोध गराएको चर्चा गर्नुभयो। भौगोलिक रूपमा नेपाल सुन्दर भए पनि जोखिमपूर्ण रहेको उहाँको भनाइ छ। उहाँले विपदलाई प्राकृतिक मात्रै नभई सामाजिक, संरचनात्मक र नीतिगत कमी कमजोरीसँग पनि जोडेर हेर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
नेपाल भौगोलिक रूपमा सुन्दर छ, तर त्यत्तिकै जोखिमपूर्ण पनि छ। हाम्रो देश भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी, सुक्खा लगायतका प्राकृतिक तथा मानवजनित विपदहरूको उच्च जोखिममा रहेको मुलुक हो। विपदका कारण जनधनको ठूलो क्षति हुनका साथै विकासको गति अवरुद्ध हुँदै आएको तथ्य हामी सबैलाई ज्ञात छ। विशेष गरी 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका ठूला बाढी पहिरोहरूले हामीलाई विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्त्व गम्भीर रूपमा बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक छ।
गृहमन्त्री अर्यालले समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव नभएको बताउनु भएको छ। विद्यालय स्तरदेखि स्थानीय तहसम्म सचेतना तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। अब पाइपलाइनदेखि निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरू समेत राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाभित्र पर्ने भएका छन्। मन्त्री परिषदको हालैको बैठकले औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजना निर्धारण गरेको छ। तर राष्ट्रिय प्राथमिकतामा प्राप्त अधिकांश आयोजनाहरू अहिले पनि लथालिङ्ग अवस्थामा रहेका छन्। 5 लाखमा 7 वर्ष अघि निर्माण सुरु गरिएको विशेष आर्थिक क्षेत्र निर्माण कार्य अहिले पनि सुस्त छ। सरकारले 2068 भदौ 27 गते 5 लाखमा सेज स्थापना गर्ने निर्णय गरेको थियो। त्यस्तै कैलालीको हरैया विशेष आर्थिक क्षेत्र पनि अहिलेसम्म नै अघि बढेको छैन। सरकारले आर्थिक वर्ष 2065-66 को बजेटबाट यसको घोषणा गरेको थियो। सरकारले कञ्चनपुरको दोधारा चाँदनी सुक्खा बन्दरगाह, भारतको सिलगढीदेखि झापाको चार आलीसम्म पेट्रोलियम पाइपलाइन र अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार आयोजना पनि राष्ट्रिय प्राथमिकतामा राखेको छ। हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशी जीवित नरहेको सूचना आए पनि परिवारले अझै आशा मारेको छैन। हमासले बन्धकहरू छोड्न अझै पनि बाँकी रहेकोले अहिले नै आशा मान्न नसकिने उहाँका दाजु किशोर जोशीले बताउनुभयो। इजरायल र हमास बीच युद्ध विराम भएपछि हमासले केही इजरायली बन्दीहरूलाई मुक्त गरिसकेको छ। तर कञ्चनपुरका विपिन परेका छैनन्। इजरायलले विपिन जीवित नरहेको सूचना दिइसकेको छ। कञ्चनपुरका रहेका विपिनका दाजु किशोरले हमासले अझै धेरै बन्दीहरूलाई मुक्त गर्न बाँकी रहेको, भाइ विपिन पनि आउनेछ भन्ने आशा रहेको बताउनुभयो। इजरायली सेनाका एक अधिकारी सोमबार विपिन जीवित नरहेको औपचारिक जानकारी इजरायल स्थित नेपाली राजदूतावास र विपिनको परिवारहरू सदस्यलाई दिएका छन्। सुदूरपश्चिम प्रदेशको वन ऐन 2077 देखि बढी संरक्षणमुखी अवधारणा अवलम्बन गरेकोले वन स्रोत उपयोगको पक्ष कमजोर भएको सरकारवालाहरूले औल्याएका छन्। वन संरक्षण तथा जनप्रतिनिधिहरूले प्रदेश वन ऐन कार्यान्वयनमा निकै समस्या र अवरोध रहेको औल्याउनु भएको छ। सोमबार धनगढीमा पहिलो पटक भएको प्रदेश ऐनको उत्तर विधायकी परीक्षण कार्यक्रममा प्रदेश सांसद, स्थानीय जनप्रतिनिधि तथा वन संरक्षण कर्मीहरूले प्रदेश सरकारले कार्यविधि पारित नगरेका कारण अर्बौंको वन स्रोत खेर गइरहेको गुनासो गरेका छन्। कार्यक्रममा प्रदेशका पूर्व वन मन्त्री रमेश सिंह धामीले प्रदेश वन ऐन संशोधन प्रक्रिया अघि बढेको जानकारी दिँदै विभिन्न स्वार्थ समूहको दबावलाई पन्छ्याएर कार्यविधि मर्स्याउँदा भए पनि अहिलेसम्म सरकारले अघि नबढाएको बताउनु भएको छ। उहाँले संघीय वन ऐन गलत भएका कारण स्वदेशको वन स्रोत खेर जाने र विदेशबाट 200% राजस्व तिरेर भित्र्याएको काठ किन्नुपर्ने बाध्यता रहेको ठोकुवा गर्नुभयो।
तर अहिलेकै अवस्थामा सङ्घबाट खटाइएर आउने प्रतिनिधि सचिव मार्फत सुदूरपश्चिम वन ऐनको कार्यान्वयन हुनेवाला छैन। तपाईँहरू सबैले मलाई पूर्व मन्त्री भनिसक्नु भएको छ। मेरो मन्त्री हुने बेला मेरो सहकार्य तपाईँहरूसँग सबैसँग भएको छ। मैले कति चाहिँ चासो लिएर मैले अगाडि बढ्न खोजिरहेको थिएँ होइन, तर गाह्रो छ।
सामाजिक विकास समितिका सभापति धर्मराज पाठकले वन सम्बन्धी अधिकारको बाँडफाँडमा नै समस्या रहेको जिकिर गर्नुभएको छ। उहाँले संघीय वन ऐन अनुसार अहिले रूख प्रदेशको माटो सङ्को र पात पतिङ्गर सामुदायिक वनको हुने खालको अवस्था रहेको टिप्पणी गर्नुभएको छ। सभापति पाठकले आउँदो पुस्ताको लागि वन सम्पदा जोगाएर र अहिलेको पुस्ताको समृद्धिको लागि वन सम्पदाको उचित उपयोगको नीति आवश्यक रहेको बताउनुभयो।
अब के भयो भने सङ्घ त मेरै हो भन्छ त। अब कुन चाहिँ रुख काट्न पाउनुहुन्छ तपाईँले? वन हाम्रो एकल प्रदेशको अधिकार त्यो त कानुनमा नलेखिया छ। एउटा रुख काटेर हेर्नुहोस् त कतै, त्यस्तो त मैले देख्दिनँ। रुख चाहिँ प्रदेशको, तलको जमिन त हाम्रै हो भन्छ उता माथि सङ्घले, अनि पात पतिङ्गर चाहिँ सामुदायिक वनका भएको त्यति त हो। त्यसैले के भने पहिलो जटिलता मैले देखेको जटिलता के हो भने कि हाम्रो संवैधानिक रूपमा हामीले जे बनायौँ त्यो एउटा खालको जटिलता मैले देखाएको छु। त्यसका बाछिटा के हुन्छ भने तल कति क्युब फिट के नाप्यो, कति के गर्यो, कार्यालय कहाँ राख्यो, खुमेडीमा राख्यो कहाँ राख्यो, त्यो तपसिलका कुराहरू हुन्, ती ठुला विषय चाहिँ होइनन्।
सार्वजनिक लेखा समिति सदस्य विक्रम सिंह धामीले सुदूरपश्चिमको वन मन्त्रालय सबैभन्दा बदनाम रहेको टिप्पणी गर्नुभएको छ। वन उपभोक्ताहरूलाई संगठित रूपमा सरकारमाथि दबाव दिन आह्वान गर्दै उहाँले सुदूरपश्चिममा करोडौंको खयरको काठ सीमित व्यापारीलाई दिने गरी सरकारले काम गरिरहेको आरोप लगाउनुभयो।
खैरको काठ चाहिँ धेरै करोडौँको काठ वन समितिहरूसँग छ, तर सरकारले वनले त्यसको ठेका निश्चित एउटा केही व्यापारीलाई मात्रै पर्ने हिसाबले गर्दाखेरि यदि त्यो सबै व्यापारीले किन्न पाउने हो भने 24 रुपियाँ 2400 क्युब फिटसम्म जाने, तर त्यो सिन्डिकेट गरेर यदि त्यसलाई चाहिँ ठेकामा दिने हो भने करिब 1200मा जाने। भनेपछि वन समितिलाई त धेरै ठुलो घाटा हुने भयो। यसको लागि मैले दुईटा मन्त्रीहरू जो धमाधम बाहिरिनु भयो, दुईटा बडा नराम्रो केसमा भ्रष्टाचारको, उहाँहरूलाई व्यक्तिगत पनि अनुरोध गरेँ, आग्रह गरेँ र वन समितिसँग एकजना मन्त्रीले त पैसा माग्यो भन्ने कुरो छ, 60-70 लाख चाहियो भन्ने कुरा गरेर।
कार्यक्रममा अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सदस्य शिवसिंह ओलीले संविधानले वनलाई प्रदेशको अधिकारका रूपमा राखेको भए पनि संघीय ऐनको सकेसम्म वनको सम्पूर्ण अधिकार आफैमा सीमित गर्ने प्रयास गरेको टिप्पणी गर्नुभयो। कसैले लहर र सनका भरमा बिना कुनै मूल्याङ्कन वनका कार्यक्रमहरू परिवर्तन र खारेज हुने गरेको उहाँको भनाइ छ।
अब जहाँसम्म अहिले वन चाहिँ क्षेत्राधिकारका रूपमा प्रदेशको एकल अधिकारमा छ, यहाँहरूलाई पनि थाहा छ, प्रदेश तहमा यो एकल अधिकारको रूपमा संविधानले दिएको अधिकार हो। तर हामीले व्यवहारिक रूपमा हेर्दै जाने हो भने सङ्घीय सरकारले जुन ऐन बनायो त्यसमा धेरै कुराहरू, धेरै अधिकारहरू उसले आफैसँग राखिदिएको छ। जस्तो योभन्दा पहिला जिल्ला वन अधिकारीले चाहिँ मुद्दा अभियोजन गर्ने अधिकार, अर्धन्यायिक अधिकारहरूको प्रयोग गर्ने गर्थे। अहिले प्रदेश सरकारको मातहतमा आइसकेपछि वनका मुद्दा मामिलादेखि त्यो अधिकार प्रयोजन गर्नको निमित्त अब जिल्ला डिभिजन वन कार्यालयको अधिकारीहरू या वन का निकायहरूले चाहिँ त्यो अधिकार पाएका छैनन्।
उत्तर विधायकी परीक्षण गर्दै अधिवक्ता कुलानन्द उपाध्यायले प्रदेश वन ऐनका प्रभावहरू धेरै सकारात्मक नरहेको चर्चा गर्नुभयो। महत्वपूर्ण ऐनहरूको उत्तर विधायकी परीक्षण आवश्यक भएको औल्याउँदै उहाँले ऐन निर्माणका क्रममा पूर्व विधायकी चरणमा अझ बढी ध्यान दिन आग्रह गर्नुभयो।
ऐनमा कार्यान्वयन गर्दाखेरि आइपरेका बाधा विघ्न यहाँहरूलाई भने जस्तै गरेर वास्तवमा अहिले चाहिँ झन्डै झन्डै 14-15 अरबको काठ विदेशबाट आउँछ। हेर्नुहोस्, हामी कहाँ चाहिँ काठ चाहिँ सडेर जाने स्थिति छ, गलेर जाने स्थिति छ, आगलागी भएर जाने स्थिति छ। त्यो कुरालाई हामीले सदुपयोग गर्न सकेको स्थिति छैन। यसमा के छ भन्दाखेरि केही कुराहरू चाहिँ नि सङ्घीय ऐन र प्रदेश ऐनका कुराहरू चाहिँ नि सङ्घ र प्रदेशको बिचमा अधिकारको बाँडफाँडको कुराहरूले पनि हामीलाई अप्ठ्यारो पारेको छ। हेर्नुहोस्, म निवेदन गरौँ यहाँहरूलाई, योभन्दा अगाडिको सरकार र अहिलेको सरकारलाई पनि चाहिँ पटक पटक यहाँहरूले गोष्ठीहरू हेर्नुभयो भने धेरै कुराहरू चाहिँ अधिकारको बाँडफाँडको कुराहरू र कार्यान्वयनको कुराहरूमा चाहिँ नि यो केही कुराहरू चाहिँ नि समस्या परेको स्थिति छ। त्यस कारणले पनि यो केही समस्या छ। तपाईँको चाहिँ योभन्दा अगाडि चाहिँ नि सङ्घको चाहिँ नि मन्त्रालयबाट नै तपाईँले हेर्नुभयो होला कार्यविधिहरूमा चाहिँ जुन वैज्ञानिक वनको कुराहरू थियो त्यो पछि खारेज गरेको स्थिति छ। अब त्यो ऐन चाहिँ तपाईँको चाहिँ के भन्छ वन उपभोक्ता के अरे तल चाहिँ कार्य समिति बन्यो, सबै कुराहरू गऱ्यो, कार्यान्वयन गएको स्थिति छ। तर पनि कार्यान्वयनको चरणमा आइसकेपछि के छ भन्दाखेरि चाहिँ नि केही अप्ठ्यारोहरू परे हाम्रो नीतिको कारणले गर्दाखेरि, पटक पटक हुने नीतिको कारणले गर्दा। यसको मुख्य समस्या के हो त भन्दा सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा जुन चाहिँ अधिकारको बाँडफाँडको चाहिँ एउटा सीमारेखा कोरिनु पर्ने हो नि, त्यो कुराहरूले गर्दाखेरि केही अप्ठ्यारोहरू छन्। तर के छ भन्दाखेरि अब हामी प्रयास गरौँ, प्रयास गऱ्यो भने धेरै कुराहरू समाधान हुन्छन्।
कार्यक्रममा सहभागीहरूले प्रदेश वन ऐन अनुसार कार्यविधि नबनेका कारण वन स्रोत संकलन, बिक्री, वितरण र उपयोगमा समस्या विद्यमान रहेको औल्याउनुभयो। वन संरक्षणहरू डण्डीराज सुवेदी, यादव प्रसाद भण्डारी, ओमप्रकाश सापकोटा, गौरीदेवी लामा, धनगढी नगर कार्यपालिका सदस्य चक्र नेपाली, पुनाराम चौधरी, कृष्ण पनेरू लगायतका ऐन कार्यान्वयनका क्रममा देखा परेका चुनौती र समस्याबारे औल्याउनु भएको थियो।
के अरे मोहनियालको खिमडी भन्ने ठाउँ छ, खिमडी भन्ने ठाउँ, त्यो हाम्रो खोलाको किनारमा वन कार्यालय छ, जङ्गल जति सबै घोडाघोडीको माथि छ। अनि कर्मचारी कहाँ बस्छ त्यहाँ बस्छन्, चोरी कताबाट हुन्छ, यता ओल्लो साइडबाट हुन्छ। त्यसैले यी संरचना बनाउँदाखेरि कम्तीमा ऐन नियमले पनि यिनीहरूलाई पनि समेटिनुपर्छ कि भन्ने कुरा राखेँ। अर्को महत्त्वपूर्ण राजनीतिक दलको सबै के अरे माननीयज्यू हुनुहुन्छ सबै दलको, यो भूमिको प्रयोगको कुरामा अतिक्रमणको कुरा काहीँ पनि समेटेन क्या। अतिक्रमण के सामुदायिक वनका मान्छेले मात्रै हटाउने हो कि ऐनमा त कम्तीमा अतिक्रमण गर्नुहुन्न भन्ने त लेख्नु पर्छ कहीँ। तपाईँहरूको हेर्नुहुन्छ भने अहिले कैलाली जिल्लाको त स्कुल पनि वनभित्रै छन्, अनि भएका सङ्घ संस्थाहरू वनभित्रै छन्, अब भएन भने वडा कार्यालय पनि वनभित्रै छन्।
कार्यविधि बनाउन नसकेको कारण देखाएर चाहिँ यत्रो वर्षसम्म लगभग 5 वर्ष भयो दिगो वन व्यवस्थापनको कार्यविधि अलपत्र परेर बसेको। हामीले पटक पटक मुख्यमन्त्री कार्यालयमा अघिल्लो मुख्यमन्त्री हुने बेलामा नि पटक पटक हामी ज्ञापन पत्र बुझायौँ, यो चाहिँ सङ्घमा उमा पनि बुझायौँ, सङ्घमा पनि बुझायौँ, प्रदेशको विषयगत समितिमा पनि बुझायौँ, तर अझसम्म सुनवाई भएन। अब त्यो के छ त्यसमा भित्र रहस्य हैन? यो प्रदेशको राज्यलाई त असर पऱ्यो नि, प्रदेशलाई त असर पऱ्यो नि। त्यहाँबाट उत्पादन भएको काठ दाउरा त सहज हिसाबले उपभोक्ताले लिन पाउँथे, बाँकी बसेको बाहिर लिलाम बिक्री भयो भने प्रदेश सरकारलाई फाइदा हुन्थ्यो। अझ राज्य देशलाई नै पुगेर अझ विदेश निकासी गर्न सके भए अझ राज्यलाई कति फाइदा हुन्थ्यो। यसको यो क्षतिपूर्ति कसले दिन्छ?
र हामीले कटान चाहिँ रुखहरू जङ्गलमा आगो लाग्छ, जेठ वैशाखमा आगो लाग्छ, त्यो पैसा सड्यो हाम्रो नेपाल सरकारको, हाम्रो जनताले काठ पाएको छैन। त्यसपछि चोरी निकासी हुने नै भयो। अब घर बनायो भने त चोरेर काठ ल्याउनु पर्यो। अब चोरेर काठ ल्यायो भने चाहिँ कहीँ वनको फेला पर्यो भने त उसको जिन्दगी जान्छ, उसले घरद्वार बेच्नुपर्छ, ऊ बाटो रोडमा निस्किन्छ। नेपाल सरकारले नियम के बनाउनु पर्यो कि घर बनाउनेलाई त काठ त दिनु पर्यो नि। अब हामीले काठ काटेकै छैन, दिनै पाएको छैन भने त्यसपछि घर बनाउने मान्छेले त चोर्छ नै, ऊ चोर बनाउँदैछ। म त नेपाल सरकारलाई के भन्छु कि जनतालाई चोर बनाउँदैछ, हामी त गोठाला मात्रै, हामीले त जोगाउने मात्रै, जनतालाई हामीले काठ दिन सकेका छैन। अब हामी अहिले लडी भिडी अब सामुदायिक वन भयो, अब साझेदारी वनमा भयो, महिला पुरुष समावेशी छौँ हामी। त्यहाँ अहिले लेख्या पनि छ त्यो छौँ, त्यो नभएका होइन। अब के छ कि हामी जनतालाई चुनाव गरेर पनि त्यहाँ जान्छौँ र त्यहाँ काम गर्न त दिएको छैन वनले, अङ्कुश लागेका लागेछन्। त्यो कार्यविधि अहिले 6-7 वर्ष भयो, त्यो कार्यविधि किन लुकाएर राखेको हो कि त्यो बनाउन नजाने हो कि किन लुकाएको, के आर्थिक चाहिए हो कि त्यो के का लागि लुका?
र विकल्पको रूपमा चाहिँ संक्षिप्त कार्ययोजना हामीले 2080 तयार गरेर चाहिँ ढलापडा सङ्कलन गर्यो। अब ढलापडा त सकिहाल्यो नि त, सधैँ अब रुख ढल्ने प्रक्रिया त हुँदैन होइन। अनि वनको सिद्धान्तले पनि वन प्राविधिकहरूले दिएको सिद्धान्त होइन, 4D सिद्धान्तमा होइन वनलाई चाहिँ आपूर्ति गर्ने भन्ने छ होइन। 4D भने तपाईँको अलि डिग्रेडेड भएका रुखहरूलाई चाहिँ निकाल्ने, बुढा रुखहरू निकाल्ने भन्ने हो नि त। तर अहिले पनि हामीले चाहिँ तपाईँको सुक्खा खडा पनि निकाल्न पाइराखेको छैन होइन। तपाईँका ढोड मर्केका हरियो मात्रै देखिने, पूर्ण रूपमा तपाईँको त्यो नष्ट भइसकेको त्यो तपाईँको भइसकेको वन रुखहरू छन्, ती पनि तपाईँ हामीले निकाल्न सक्ने प्रावधान अहिलेको छैन। त्यसले गर्दा यो कुराहरूलाई पनि ऐनमा स्पष्ट तरिकाले चाहिँ लेखेर आउनु पऱ्यो कि। त्यसको लागि छुट्टै तपाईँको सम्वर्धन प्रणालीमा अहिले दिगो वन व्यवस्थापन भनेको छ, त्यो कार्यविधि कहिले स्वीकृत हुने हो? त्यो वनको सिद्धान्तले, संरक्षणको सिद्धान्तले पनि 4D भएका रुखहरूलाई निकाल्न पाउने भन्ने कुराको ऐनमै प्रत्याभूति गर्न सक्यो भने यो तपाईँको छुट्टै कार्यविधि बनाइराख्नु छैन। अहिले यो कार्यविधिमा राजनीति भइरहेछ।
युएनडीपी संसद सहयोग परियोजनाको सहयोगमा संचार प्रतिष्ठा नेपाल कैलालीद्वारा आयोजित वन ऐनको उत्तर विधायकी कार्यक्रममा प्रदेश सांसद, वन संरक्षणकर्मी, वन अभियन्ता तथा संचारकर्मीहरूको सहभागिता रहेको थियो। काठमाडौँको टोखामा 25 करोड़ सहित पक्राउ परेका ट्रक चालक कुसाङ लामा कारागारबाट फरार भएका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 घर भएका फुच्चे भनिने कुसाङ जेन्जी आन्दोलनको क्रममा कारागारबाट भागेका छन्। सुनधारा स्थित केन्द्रीय कारागारमा बन्दी रहेका कुसाङ 24 भदौको राति फरार भएका थिए। फरार भएको एक महिना बित्दा समेत न उनी कारागार फर्केका छन् न अहिलेसम्म पक्राउनै परेका छन्। कारागार व्यवस्थापन विभागले आइतबार सार्वजनिक गरेको फरार कैदीहरूको सूचीमा उनको नाम पनि रहेको छ। 2081 साल चैत्र 4 गते टोखाबाट प्रहरीको ना 7 ख 1692 नम्बरको ट्रकबाट युरो र डलर गरी 25 करोड रुपैयाँ भन्दा बढी बरामद गरेको थियो। ट्रकका चालक लामा पनि पक्राउ परेका थिए। तिहार नजिकै गर्दा माटोको भाँडा बनाउनेहरूलाई भ्याइ नभ्याइ भएको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 22 बसियाका 70 वर्षीय उपेन्द्र पण्डित लक्ष्मी पूजा र आस्थाको पर्व छठका लागि माटोको भाँडाकुँडा बनाउनदेखि बेच्नमा व्यस्त हुनुहुन्छ। चाडबाडका समयमा माटोका भाँडाकुँडाको कारोबार राम्रो हुने भएकाले कुम्हाल समुदायका व्यक्तिहरूको व्यस्तता बढेको छ। तर माटोको भाँडा बनाउने पेसा लोप हुनुका साथै विद्युतीय बल्बले माटोको दियोको स्थान दिन थालेपछि उपेन्द्रलाई चिन्ता लागेको छ।
बाजारके अवस्था तऽ एखन तऽ जे है से बढ़िएँ जा रहल है। अखनी जे है से एकर सीजन है, तऽ बाजारके एकर सीजनमे तऽ बढ़िएँ चलै छै अखनी बिक्री। तऽ हँ, तऽ ओहि ओ सब जे अबै छै तऽ एहिके कम भऽ जाइ छै, एहिके कम भऽ गेल। ओ सब जे रेडीमेड भेल तऽ ओहिके आगूमे ई सब कम भऽ गेल। एहिके बिक्री तऽ बुझैया जे व्यापारीके हमसब दऽ दै छियै, तऽ हमसब बाजार कहाँ करै छियै, व्यापारिएके हमसब दऽ देली। दोकान नहि मिलल हमरा सबके, धरऽ नहि देलकै ने, तऽ व्यापारिएके रेट कममे दऽ देली।
दीपावली, छठ लगायतका पर्वमा माटोको दियो, हाथी, ढकना, सर्वा लगायतका सामग्रीहरूको माग बढ्दछ। तर कुम्हाल समुदाय भने मेहनत अनुसारको मूल्य नपाएको गुनासो गर्छन्। कुम्हाल पेसामै लागेर घर परिवार चलाउन भने समस्या हुँदै आएको गुनासो गर्दै आएका छन्।
आदमी छी तऽ हमरा सबके जे कहै छी कहुना माटीके खुनि खानिके कहुना धुनि धानिके धियापुता अपन गुजर गुजरात करै छी की धियापुता। तऽ कहाँ कोनो सुविधा सरकार दैए? आँय, ओहि माटीसँ धुनिके कोनो पेट भरैवला थोड़बे, कुम्हारके नहि पेट भरत। आब की कहू जे हमरा सबके जे अथी जे अपन करि रहल छी, उएह ने कहै छै हमरा सबके जे ऊपरवला देने बिजनेस करैके लागै से करै छी कहुनाके, कथी करू? हम तऽ गरीब आदमी, तऽ कहाँ कोनो बिजनेस हमरा सबके 2000 2500के गोढ़ा दै है आ महग ओते महगके माटी अबै है। आ उएह ने कहै छै एते धुनि धानिके देहातके करै छी, हमरा सबके एहिसँ खालि पेट कहुना के भरै छियै, कथी करी हमरा सबके कथी होइवला है? कहुना के पबनी तिहार व्रत अथी सबसे निमाहली, कहुना धियापुताके कहुना के पालै छियै, सब हमरा सबके कुछो अथी नहि होइवला, कुछो नहि हमरा सबके सरकार करि सकै, कहाँ कथी करै।
तब बेसी महग तऽ मानि लियौ नहि होतै तऽ केना होतै? आब देखियौ मानि लियौ आब जेना 1400 1500के मानि लियौ राजमिस्त्री कमाइ छै, आ भरि दिन मानि लियौ धियापुता सब रहल लागल, अपनहिके सब अथी पड़ै छै अथी पर ने रोज पर भगै छै ने। मानि लियौ किननाइए भेलै, मानि लियौ ट्रैक्टर पर अबै छै तऽ मानि लियौ लेली तऽ 2-3 हजारके ट्रैक्टर लै छै, 3 हजारके ट्रैक्टर लेलक तऽ ओ तऽ किननाइए भेलै। अहाँके जन लगै छै अपनहिके मानि लियौ कोरैमे 4 गो 5 गो जन लगै छै कोरैमे, तऽ ओ मोले भेलै बुझियौ।
हिसाबसँ चलै छै ताहि हिसाबसँ आमदनी होइ छै। कैला घर परिवार वहीसँ चलै छै, सब चीज हमरा सबके चलि रहल छै। नहि ओहिसँ केना चलि जेतै, लेकिन 6 महीनाके खर्चा चलि जाइ छै। ओ तऽ मतलब जते बनाबै ताहि हिसाबसँ आमदनी होइ छै। 1.5 लाख 2 लाख 2.5 लाख रुपैआ भऽ गेल एक सीजनमे ई छठिके मात्र। बाजारमे तऽ बिक्री रहै छै ठीक है, लेकिन हमरा सबके जगह नहि मिल रहल है बाजारमे बाजार करैके लेल।
तेहन बिक्री तेहन बाजारमे जगहे नहि हमरा सबके बेचऽ ला। कहूँ कहूँ बेच लेलक, काल्हि गेल रहै तऽ कात करोट नहि बेचलकै। बुझलियै, बिक्री ठीके रहै, 150के बिकाइ छै। आब एहिसँ कथी कहू, तेना बिकाइ तेना बेचने जा रहल है। एखन तक गेली लादो पर, व्यवहारिक खर्च ने 9 गोरा 10 गोरा खर्चा है ने, 50,000 60,000 रुपया, हम कि 1.25 लाख रुपया तऽ बेमारी लागि गेलै। तकरा तेहन कमौटी होइ छै, तकरा बर्तन रहल ने, तकरा तते रहल तते ढौआ भेल, कतेक 2 लाख भेल, कतेक 1 लाख भेल।
कुम्हाल जातिलाई चाडबाडमा समेत बढ्दै गरेको आधुनिकताले प्रभाव पारेको छ। विद्युतीय बत्ती, बल्ब, झिलिमिलीको अत्याधुनिक प्रयोगले पनि माटोबाट बनेका दियोहरूको माग पहिले भन्दा कमी आएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल जेनेभा जानुहुने भएको छ। अन्तरी व्यवस्थापिका मञ्चको 151औं भेलामा भाग लिन अध्यक्ष दाहाल असोज 31 गते जेनेभा जानुहुने भएको हो। संचारकर्मीसँग कुरा गर्दै दाहालले आफू जेनेभा जाने विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको बताउनु भएको छ। प्रधानमन्त्रीसँगको भेटमा संघीय संसदको नेतृत्व गर्दै आफू जेनेभा जान लागेको र त्यसबारे प्रधानमन्त्रीलाई जानकारी गराएको बताउनु भएको छ। मानवीय सभ्यता मान्यतालाई कायम राख्ने र संकटको समयमा मानवीय कार्यलाई समर्थन गर्ने भन्ने थिम यस वर्षको अन्तरिम व्यवस्थापिका मञ्चको रहेको बताउनुभयो।
31 गते म चाहिँ जेनेभा चाहिँ जाँदैछु। अन्तर्व्यवस्थापिका मञ्चको सङ्घको चाहिँ त्यहाँ 151 चाहिँ भेला छ। त्यो भेलामा हाम्रो सङ्घीय संसदको तर्फबाट चाहिँ म सहभागी हुन जाँदैछु। त्यसको बारेमा अलिकति अब रिपोर्टिङ पनि गर्नु थियो र त्यसको बारेमा जानकारी दिनु पनि थियो र त्यसका मूल कन्टेन्टहरूको बारेमा मैले यसो यसो सोचेको छु है बोल्नको निम्ति भनेर मौखिक रूपमा केही विषयवस्तुहरू जानकारी गराउनु थियो। मैले एउटा पहिलो काम त त्यो थियो, किनभने तत्कालै जानै पर्ने भएको हुनाले।
आफूले अन्तरिम व्यवस्थापिका मञ्चको 151औं भेलामा जलवायु परिवर्तनको मुद्दा पनि उठाउने बताउनुभयो। नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठक सारिएको छ। केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्नका लागि सोमबार बस्ने भनिएको बैठक मंगलबारको लागि सारिएको जनाएको छ। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सोमबार बस्ने भनिएको बैठक तयारी नपुगेकाले मंगलबारको लागि सारिएको बताउनुभयो। कांग्रेसमा नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा विवाद छ। रौतहटको गौर नगरपालिका वार्ड नम्बर 1 कानुपट्टिको भित्री सडकमा वर्षाको पानी जमेको पोखरीमा डुबेर 3 जना किशोरीको मृत्यु भएको छ। राजदेवी नगरपालिका वार्ड नम्बर 8 लक्ष्मीपुरबाट घाँस काट्न गौरतर्फ जाँदै गरेका 13 वर्षीय आस्था कुमारी बैठा, 15 वर्षीय राधनी कुमारी यादव र 15 वर्षीय मौसमी कुमारी बैठाको मृत्यु भएको बताइएको छ। उनीहरू तीनैजना बाढीको पानी जमेको खाल्डामा परी उनीहरू बेपत्ता भएका थिए। बेपत्ताको खोजी गर्ने क्रममा सोमबार सशस्त्र प्रहरीले शव फेला पारेको बताइएको छ। उनीहरूसँगै घाँस काट्न गएका सोही ठाउँका 15 वर्षीय मुस्कान कुमारी राम, 13 वर्षीय मुस्कान कुमारी बैठा, 10 वर्षीय चन्द्रमुखी राम र 15 वर्षीय सुनिता कुमारी बैठालाई भने स्थानीय बासिन्दाहरूले सकुशल उद्धार गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताउनुभयो।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले जेनजी आन्दोलनका मा भएको मानवीय क्षतिको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले पनि लिनुपर्ने जिकिर गर्नुभएको छ। जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते नै धेरै मानवीय क्षति भएकोले आफूहरूले सोही दिन नै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको राजीनामा मागेको उहाँको स्पष्ट छ।
हामीले त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि छानबिनको दायरामा लिएर आएर उहाँहरूलाई पनि बयान लिएर उहाँहरूलाई पनि चाहिँ त्यो अनुसार छानबिनले यदि देखिन्छ भने उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो आज मात्र होइन, हामीले सेप्टेम्बर 8 को बेलुका जुन घटना घट्यो त्यति बेला नै हामीले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ र शक्तिशाली छानबिन आयोग गठन गरेर यसको निकास दिनुपर्छ भनेर हामीले सेप्टेम्बर 8 को बेलुका पनि साँझ भनेका थियौँ भने अहिले पनि हाम्रो स्पष्ट धारणा छ त्यस विषयमा। एकैचोटि सबै ठाउँमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई पनि हामीले उहाँहरूको पनि छानबिनको दायरामा यदि त्यो छानबिन समितिले उहाँहरूको चाहिँ निष्कर्ष निकाल्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ र त्यो छानबिनको दायरामा काठमाडौँ महानगरका प्रमुख जसले सिंहदरबार जलाउनुपर्छ भनेर विद्यार्थीहरूको माझ, युवाहरूको माझमा माइन्डसेटमा भर्ने काम गर्नुभएको छ, जसले त्यो सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गरेर गर्ने काम गर्नुभएको छ र जसले म यो आन्दोलनको लिडर भनिरहनु भएको छ उहाँहरूले पनि कारवाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो।
नेविसंघले पत्रकार सम्मेलनमा असोज 28 गतेबाट जेनजी आन्दोलनमा भएका आगजनी, तोडफोड र लुटपाटमा संलग्नमाथि कारवाही गर्न सरकारसँग माग गर्दै प्रदर्शनमा उत्रिने चेतावनी समेत दिएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले पार्टी सभापति शेरबहादुर देउवामाथि कुटपिट गर्नेमाथि कारवाही गर्न माग गरेको छ। जेनजी आन्दोलनपछिको परिस्थितिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दुजाङ शेर्पाले पार्टी सभापति देउवा र पत्नी आर्जु राणामाथि सुनियोजित रूपमा हमला गरेको भन्दै कारवाहीको माग गर्नुभयो। उहाँले जेनजीले उठाएको मागलाई अब संस्थागत रूपमा उठाउने पनि बताउनुभयो। नेविसंघले राजनीतिक दलहरूको पुनः संरचना गरी पार्टी संसददेखि स्थानीय तहसम्म 40% युवा सुनिश्चित हुनुपर्ने माग अघि सारेको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका प्रमुख समाचारहरू फेरि एकपटक। भौगोलिक रूपमा नेपाल सुन्दर भए पनि विपदका दृष्टिले नै उच्च जोखिमपूर्ण रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको धारणा। सरकारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको भनाई। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाभित्र पाइपलाइनदेखि निजी क्षेत्रका केबल कारसम्म अधिकांश राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू अझै लथालिङ्ग अवस्थामा रहेको तीतो तथ्य। हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशी जीवित नै रहेको परिवारको आशा। विपिन जीवित नरहेको सूचना आए पनि आफूहरूको आशा नमरेको परिवारको भनाई। र निवर्तमान प्रधानमन्त्री ओली, निवर्तमान गृहमन्त्री लेखक र मेयर बालेन शाहलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन नेविसंघको माग। दोषी देखिए कानूनी कारवाहीको दायरामा ल्याउनु पर्ने संघको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।